आनन्द भैरव मावि, मूलपानी, काठमाडौँ। काठमाडौँ उपत्यकाको पूर्वी किनारामा अवस्थित एक सुन्दर बस्ती मूलपानी। यही मूलपानीको काखमा अवस्थित रहेको छ आनन्द भैरव माध्यमिक विद्यालय, जुन दशकौंदेखि यहाँका बालबालिका र युवाहरूका लागि शिक्षाको उज्यालो दीप बनेको छ। स्थानीय बुद्धिजीवी, शिक्षाप्रेमी एवं तत्कालीन शिक्षाविद र अभिभावकहरूको पहलमा विक्रम सम्वत 2039 सालमा स्थापना भएको हो यो शिक्षालय। शिक्षा सबैका लागि भन्ने सोचसहित यस स्कुलले ECD कक्षादेखि कक्षा 12 सम्म अध्ययन अध्यापन कार्य गराउँदै आइरहेको छ। 11-12 तर्फ विज्ञान, व्यवस्थापन र शिक्षा संकायमा पढाइ हुँदै आइरहेको छ। यहाँ गुणस्तरमा निकै उत्कृष्ट रहेको यस विद्यालय नमुना विद्यालयको रूपमा अगाडि बढिरहेको छ।
यो हाम्रो विद्यालय चाहिँ 2039 सालमा स्थापना भएको विद्यालय हो र त्यतिखेर चाहिँ नि हाम्रो यहाँका शिक्षाविदहरू, यहाँका अभिभावक जो हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हाम्रो ठाउँमा चाहिँ शिक्षाको एउटा ज्योति खोल्नुपर्छ, हाम्रो ठाउँमा एउटा विद्यालय खोल्नुपर्छ भन्ने जुन मनसाय राखेर केही शिक्षित वर्ग बुवा आमाहरू, हाम्रो यहाँ 7 नम्बरभित्रै बस्नुहुने बुवा आमाहरूले चाहिँ एउटा पार्टी, एउटा चौर, यो चाहिँ बन्धुको चौर भनेर नाम पनि र अहिलेसम्म पनि कतिजना पछि समय पनि यो चौरकै नाममा चाहिँ नि विद्यालयको नाम लिनुहुन्थ्यो होइन, आनन्द भैरव भन्दाखेरि पनि। त्यसरी चाहिँ नि एउटा सानो कोठाबाट स्थापना भएको यो विद्यालय आज 2082 सालमा आइपुग्दा धेरै भौतिक सुधारहरू भएका छन्, धेरै विद्यार्थीहरूका अध्ययनका कुराहरूमा होइन, पठन पाठनका कुराहरूमा हामीले समय सापेक्ष सुधार गर्दै लगिराखेका छौँ। यो चाहिँ नि एउटा नमुना विद्यालयको रूपमा लाने प्रयासमा छौँ, सपना देखिरहेका छौँ।
गुणस्तरीय शिक्षा, नयाँ नयाँ प्रविधिको प्रयोग, पढाइसँगै अतिरिक्त क्रियाकलाप, व्यवहारिक ज्ञान सिप प्रदान एवं बालमैत्री शैक्षिक वातावरणका कारण अत्यन्तै उत्कृष्ट बनिरहेको छ यो आनन्द भैरव माध्यमिक विद्यालय। स्थापना कालदेखि हालसम्म विभिन्न उतार चढाव बेहोर्दै आजको सफल अवस्थामा आइपुग्दा यस विद्यालयलाई अगाडि बढाउनमा कागेश्वरी मनोहरा नगरपालिकाको भूमिका उल्लेखनीय छ। कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 7 मा अवस्थित रहेको यस विद्यालय 7 नम्बर वडाभित्रको एकमात्र सामुदायिक विद्यालय हो। यसको शैक्षिक अवस्था सुधारमा नगरपालिकाले थुप्रै उल्लेखनीय प्रयासहरू जारी राखेको छ।
नगरपालिकालाई त म एकदमै धन्यवाद दिन चाहन्छु होइन, र कतिपय ठाउँमा मैले सुनेको छु स्थानीय सरकारलाई चाहिँ शिक्षाको जिम्मेवारी स्थानीय सरकारलाई दिनु हुँदैन भन्ने विरोधका कुराहरू पनि ठाउँ ठाउँमा आइराखेका छन्। तर मैले भन्दाखेरि चाहिँ मैले के भन्छु भने स्थानीय सरकारले लिँदाखेरि नै त्यसको जिम्मेवारी झन् बढी जिम्मेवार हुन्छ र झन् बढी गर्छ भन्ने कुरा चाहिँ मैले अनुभव गरेको छु। भौतिक संरचनादेखि लिएर विद्यार्थीहरूको चाहिँ नि पठन पाठनका हरेक क्रियाकलापमा चाहिँ नगरपालिकाले शिक्षालाई नै बजेटै धेरै छुट्याएको छ एक त हाम्रो नगरपालिकाले होइन, त्यहाँमाथि चाहिँ नि स्कुल स्कुलमा यो 16वटा हाम्रो सामुदायिक विद्यालय बाहेक प्राइभेटलाई पनि सँगै लगेर चाहिँ शिक्षामा पहिलो सुधार चाहिँ शिक्षामा गर्नुपर्छ भन्ने कन्सेप्टले अगाडि बढेको हुनाले त्यहाँ हामीलाई चाहिएको हामीले माग गरेपछि त्यहाँबाट कुनै पनि नाइनासी नगरिकन चाहिँ हामीले चाहिँ त्यो सुविधाहरू पाइराखेका छौँ। त्यसले गर्दा नै स्कुल चलाउन पनि आफूले प्लानिङ गरे अनुसार अगाडि बढाउन चाहिँ सजिलो भइराखेको छ। एकदम सपोर्टिभ हुनुहुन्छ।
कागेश्वरी मनोहरा नगरपालिकाले 7 नम्बर वडाभित्रको यस सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारतर्फ वर्षेनी बजेट विनियोजन गर्दै आइरहेको छ। नयाँ भवन एवं भौतिक पूर्वाधार निर्माण, विज्ञान प्रयोगशाला तथा कम्प्युटर कक्षको स्थापना, तालिम प्रदान एवं शैक्षिक वातावरण थप प्रभावकारी बनाउन यथेष्ट कार्यक्रमहरू लागू गरिरहेको अवस्था छ। वास्तवमै नगरपालिकाको प्रयासद्वारा यहाँको शैक्षिक गुणस्तर र समग्र वातावरण सुधारमा उत्कृष्ट नतिजा प्राप्त भइरहेको छ।
पुष्पराज ढकाल सर आएपछि चाहिँ उहाँले अलिकति दुई चारवटा कुराहरू चाहिँ नयाँ चेन्जेसहरू, नयाँ प्लानिङहरू लिएर आउनुभयो। त्यसमध्येमा उहाँले ल्याउनु भएको एउटा योजना चाहिँ यो एनजी उन्मूलनको थियो। अनि त्यो एनजी उन्मूलनले नै यो विद्यार्थीहरूको चाहिँ नि रिजल्टलाई चाहिँ फोकस गरेर गरिएको त्यो कार्यक्रम थियो होइन। अनि त्यो कार्यक्रम मार्फत चाहिँ हामीलाई उहाँहरू स्कुल स्कुलमा आएर हेड टिचरहरूलाई, टिचरहरूलाई चाहिँ नि त्यो परिपत्र गराएर होइन, कसरी गर्ने यो, त्यसको कार्यविधि बनाएर त्यो कार्यविधिमा चाहिँ परिपत्र बनाएर अगाडि बढेर चाहिँ जो जो कमजोर विद्यार्थीहरू छ, जुन जुन विषयमा कमजोर विद्यार्थी छ, ती विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूले यो एनजी उन्मूलन गर्नै पर्छ र ती विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूले छुट्याएर क्याटेगोराइज गराएर ती विद्यार्थीहरूको लागि रिमेडियल क्लास चलाएर भए पनि तपाईँले एनजी उन्मूलन गर्नुपर्छ भन्ने किसिमको एउटा त्यो कार्यक्रम आयो। त्यसमा सबै स्कुलहरूले हामीले पनि त्यतिकै प्रतिबद्धता सहित हामी शिक्षक होइन सबैजना चाहिँ त्यो एकदम प्रतिबद्ध भएर त्यसमा लाग्यौँ। विद्यार्थीहरूको त्यो एनजी उन्मूलन चाहिँ हामीले गर्नै पर्छ, किनभने त्यो जो जो कमजोर विद्यार्थी छन् उनीहरूलाई रिमेडियल क्लास लगाएर हुन्छ कि क्लासभित्र एक्स्ट्रा प्र्याक्टिस गराएर हुन्छ कि के हुन्छ, त्यसको चाहिँ हामीले त्यो सबै टेक्निकहरू लगाएर चाहिँ रिमेडियल क्लासमा पनि छुट्टै जो विद्यार्थी कमजोर विद्यार्थीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ नि जाडो महिनाको बिदामा पनि घर नबसिकन चाहिँ हामीले डेली स्कुल बोलाएर 2 घन्टा 3 घन्टा उहाँलाई रुटिन बनाएर पढायौँ। यसपालिको रिजल्ट लगभग लगभग एनजी उन्मूलनै जस्तो आयो। सबै क्लासमा चाहिँ प्रायः सबै उत्तीर्ण हुने, अब कोही अलिक बढी नम्बर ल्याउने कोही घटी नम्बर ल्याउने त भइहाल्छ, सबै A1 नै ल्याउने त कुनै पनि ठाउँमा हुँदैन, तर एनजी उन्मूलनले चाहिँ राम्रोसँग हामीले गरेर सबै विद्यार्थीलाई उत्तीर्ण गराएर लान सफल भएका छौँ।
यो सामुदायिक विद्यालयलाई प्रविधि मैत्री र स्रोत साधनले भरिपूर्ण बनाई शैक्षिक गुणस्तर सुधार मार्फत बालबालिकाहरूको भविष्य उज्जवल बनाउन सदैव प्रतिबद्ध रहेका छन् कागेश्वरी मनोहरा नगरपालिकाका जनप्रतिनिधि एवं कर्मचारी वर्गहरू। स्थानीय तहको प्रभावकारी भूमिकाका कारण आज यस सामुदायिक विद्यालय सबैको पहिलो रोजाइमा पर्न सफल रहेको छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार मार्फत समृद्धि हासिल गर्नमा सदैव तत्पर छन् यहाँका जनप्रतिनिधिहरू। दिवा खाजा कार्यक्रम, प्रविधि मैत्री कक्षा कोठा, पर्याप्त भौतिक पूर्वाधार, ल्याब, लाइब्रेरी, दक्ष अनुभवी शिक्षक शिक्षिका आदिको सन्तुलित र व्यवस्थित व्यवस्थापनमा स्थानीय तहको र जनप्रतिनिधिको उपस्थितिले उत्कृष्ट नतिजा प्रदान गरिरहेको छ यो विद्यालयमा।
आनन्द भैरव राम्रो छ भनेर आएको हामी भन्नुहुन्छ, त्यस्तो भनेर आउने विद्यार्थी, त्यस्तो भनेर आउने अभिभावकलाई पठाउन मन छैन क्या, तर बाध्य भएर पठाउनु परेको छ कक्षा कोठाको अभावको कारणले गर्दाखेरि। अब त्यसको चाहिँ हामीसँग चाहिँ एउटा संरचना यहाँ बनाउने ठाउँ पनि छैन। अब एउटा हाम्रो नयाँ बिल्डिङको चाहिँ डिपिआर चाहिँ भइराखेको छ अलिकति तल होइन, त्यो 7 रोपनी जग्गामा चाहिँ हाम्रो जग्गा चाहिँ स्कुलले 30 वर्षको लिजमा पाइसकेको अवस्था छ। त्यसलाई चाहिँ बिल्डिङ बनाउने क्रममा हामी छौँ, त्यसको डिपिआर भएको छ, तर यो ढिला सुस्ती भएर काम अलि अगाडि बढ्न सकेको छैन। अब त्यतिमा चाहिँ सबैतिरबाट त्यो गर्न सक्यो भने भोलि चाहिँ ब्याचलरसम्म चाहिँ लगेर यो ठाउँको नै एउटा नमुना स्कुल बनाउनको लागि हामी अग्रसर छौँ, अगाडि बढिरहेछौँ। सबैको साथ सपोर्ट, समाजको, समुदायको होइन, स्थानीय सरकारको, अभिभावकको, विद्यार्थीको सबैको सहयोग भयो, सुझाव भयो भने गर्न सकिन्छ।
आनन्द भैरव माध्यमिक विद्यालय अब केवल मूलपानीको विद्यालय होइन, यो त सामुदायिक प्रयास, स्थानीय तहको कुशल नेतृत्व अनि शिक्षक कर्मचारी वर्ग र सरोकारवाला सबैको सकारात्मक साझेदारीको सफल प्रतिफल बनेको छ। सामुदायिक विद्यालयहरूको भिडमा आफ्नो अलग्गै स्थान र नाम राख्न सबल अनि सक्षम आनन्द भैरव माध्यमिक विद्यालय नमुना विद्यालय बन्ने पथमा अग्रसर छ। जब स्थानीय तह अनि सामुदायिक विद्यालयबीच उत्कृष्ट समन्वय र कार्य अघि बढ्छ, तब देखिन्छ प्रशंसनीय नतिजा। हो, यही सफल प्रयास बनेको छ आनन्द भैरव माध्यमिक विद्यालय। एउटा सानो कोठाबाट सुरुवात भएको यस विद्यालय आज हजारौं विद्यार्थीहरूको भविष्य निर्माण गर्न सक्षम छ। विक्रम सम्वत 2039 सालदेखि हालसम्म मूलपानीका हरेक पुस्तालाई शिक्षाको उज्यालो बाटो देखाउँदै आइरहेको यो विद्यालय आज सामुदायिक शिक्षाको उदाहरण बनेको छ।
आनन्द भैरव माध्यमिक विद्यालयको शैक्षिक समृद्धिको यात्रा थप सफल ढङ्गबाट अनन्तसम्म फैलिरहोस्।